को लागि ब्याग प्याक भइसकेको छ। अब म यहाँदेखि सायद रघुनाथपुर जाँदैछु हाम्रो दिदीको घर। यहाँले मलाई रघुनाथपुर पुग्दा पुग्दा चाहिँ राति भइसकेको थियो र पुगिसकेपछि खानासाना खायौँ। दिदीले मटन बनाउनु भएको थियो।
खाना हालेर यो के हो अदुवा लसुन कुटेको बटको? त्यो आलुको अचार बनाइदिनु बुवालाई।
दाजु र भाइ मस्त मटन सटन खायौँ हामीले। एकदम मस्त बनाउनु भएको थियो दादाले आफ्नै हातले। चुस्ता पनि देखाइरहनु भएको छ यहाँ दादाले चाहिँ। एकदम टेस्टी हुँदो रहेछ चुस्ता, मैले कहिले खाएको थिइनँ, खायौँ। र त्यसपछि म गएँ सुत्न अनि मस्त निन्द्रामा अब सिरकतिर कोरेर सुतेको। Good night. सुतेकै केही छिनपछि नै बिहान भएको जस्तो लाग्यो र बिहान भयो। त्यसपछि म फ्रेस भएँ र उठेँ। उठिसकेपछि अब म जानको लागि चाहिँ एकदम तयारीपूर्ण तयारी हुन सुरु गरेँ। तयारी भएर एकदम चाँडोभन्दा चाँडो म वीरेन बजार पुगेँ। बजार पुगिसकेपछि खाजा खाएँ। खाजासाजा खाइसकेपछि हामी हिँड्यौँ र हाम्रो गाडी लाग्यो पश्चिमतर्फ। पश्चिमतर्फ केही समय पुग्दै बित्तिकै ढल्केबर भन्ने चोक आइसक्यो। ढल्केबर चोकदेखि पनि अझै पश्चिम लाग्यौँ हामी काठमाडौँतर्फ। गाडी हिँड्दा हिँड्दै कुट्दा कुट्दै पनि चार्ज गाडीको सकियो रहेछ। केही चार्ज स्टेसन पनि आइसकेको रहेछ। त्यही भएर हामी गाडीलाई केही समयको लागि चार्जमा लगायौँ। प्राय सबै गाडीहरू काठमाडौँ र उता काठमाडौँ जानको लागि पनि भनेर यो चार्जिङ स्टेसनमा है चार्जिङ गर्दो रहेछन्। चार्ज गरिसकेपछि हामी अगाडि हिँड्यौँ र केही समयपछि हामी बर्दिवास पुगिसक्यौँ। अब बर्दिवासदेखि चाहिँ उत्तरतर्फ हाम्रो गाडी लाग्यो भन्नाले सिन्धुली बाटोतर्फ लाग्यौँ हामी। सिन्धुलीको बाटो हुँदै हामी चाहिँ काठमाडौँ गइरहेका छौँ। अति नै सुन्दर रहेछ बर्दिवास भन्ने ठाउँ पनि, मलाई एकदमै मन पर्यो। मासतिर हामी बर्दिवासदेखि मासतिर लाग्यौँ। बिस्तारै बिस्तारै गाडी पनि गइरहेको छ र मैले देखाइरहेको छु कस्तो कस्तो हुँदो रहेछ ठाउँहरू। केही समयपछि हामी सिन्धुली बाटोमा पुगिसक्यौँ र तल हेर्दा त बाटो यस्तो घुमाउरो रहेछ। हामी मासतिर जाँदा तलतिर त बाटै बाटो बाटै बाटो सर्प जस्तै रहेको थियो। म चाहिँ अहिले काठमाडौँसम्म गाडीमा गएको हुनाले यो सिन्धुलीको बाटो राम्रोसँग देखाउन पाएन होला, तर उताबाट आउँदा चाहिँ म राम्रोसँग देखाउँछु किनकि उताबाट म बाइकमा आउनेवाला छु। काठमाडौँसम्म चाहिँ म चाहिँ गाडीमा जाने अनि काठमाडौँदेखि चाहिँ उता मनाङ मुस्ताङको ट्रिप चाहिँ म बाइकमा गर्नेछु र त्यो चाहिँ राम्रोसँग भ्यू देखाउनेछु तपाईँहरूलाई। क्यामेरामा यस्तो देखे तापनि एकदमै सुन्दर रमणीय ठाउँ रहेको छ। अगाडि त्यो देखिरहेको क्यामेरामा चाहिँ सेल्फी डाँडा रहेको छ, जुन अहिले मैले मोबाइलबाट राम्रोसँग क्याप्चर गर्न सकेको छैन, तर म आउने दिनमा उताबाट फर्किँदा चाहिँ म अवश्य सेल्फी डाँडाको चाहिँ सिनहरू देखाउनेछु तपाईँलाई आफ्नो ब्लगमा। यो पहाड, यो जङ्गल, यो वातावरण हेर्दा हेर्दै म काठमाडौँतिर पुगिसकेर कतिखेर साँझ पर्न गयो थाहै भएन। साँझ परिसकेपछि म पुगी पनि सकेँ र म सागरसँग अब भेट्न गइरहेको छु। मुस्ताङको लागि एकदम तयारी भइरहेछ, हाम्रो ब्यागहरू प्याक भइरहेछ, यहाँ ग्रुपमा कुरा भइरहेछ।
यार केटाहरू त यार अहिले नै
भाइ आयो आयो, त्यसलाई फोन गरेर फोन गर्नु।
केटा अहिलेसम्म सर्भिस सेन्टरमै छ। के साह्रो बनाएको बाइक पनि यार।
यहाँ हाम्रो ग्रुपको पुरै भिडियो कल भइरहेछ। यो लेन्स लगाएदेखि त अझै बवाल आइरहेछ भाइ।
यी साथी यस्तै छ। अब भोलि मुस्ताङ बिहान निस्किनु पर्ने छ। अब कपडाहरू यस्तै फिजेछ, केही गर्ने भ्याएको छैन, खाना बनाउन भ्याएन। अब यस्तै रोटी सोटी अब यताउति खाएर निस्किने हो भोलि बिहानै। के गर्ने, हाम्रो यहाँ कुराकानी भइरहेछ।
अनि भाइ यहाँ ग्रुपमा जोइन छ, यहाँ ग्रुपमा जोइन छ है, यहाँ हेर्न सक्नुहुन्छ।
भोलि बिहान ल, सी you guys.
हाम्रो लिडर भनेको उहाँ हेडफोन लगाएको चाहिँ हाम्रो लिडर हुनुहुन्छ होइन, उहाँले नै लिड गर्नुभएको छ यो टिमलाई। अहिले सागरको अवस्था हेर्नु न, यहाँ चाउचाउ रोटी खाइराखेको छ मुस्ताङको खुसीमा, निन्द्रा लागेको छैन।
भोलि बिहान अब एकैचोटि मासु भात खाने हो दाइ।
के खाँदैछ भाइ?
यो यसमा छ रोटी, चाउचाउ, वाइवाई चाउचाउ साँधेको होइन, प्याज स्याज टमाटर समाटरहरू अनि घिउ सिउ आँपको अचार सचार हालेर मिक्स गरेर यो रोल कट्टी जस्तो बनाएर खाएको।
रोल कट जस्तो ए रोल कति कस्तो लागिरहेको छ त?
रोल कट्टी, कट्टी रोल, ए कट्टी रोल सरी। ए टेस्टी छ यार।
कतिको खुसी छस् न मनाङ मुस्ताङ जाने? हाम्रो सानोदेखिको सपना थियो है, तर जो जो छुट्यो त्यो छुट्यो।
सपना यार, बल्ल अब सपना पुरा हुनु गइरहेछ।
मन्दिपलाई मैले भनेको थिएँ भाइ हिँडिहाल हिँडिहाल, यही मौका छ, गाडीको बाउको गाडी बना, बाउको गाडी बना भनेको।
केटो अब व्यवस्था गर्नु पर्यो नि बनाएर। अनि जेनी भाइको पनि त 150 पल्सर बाइक छ, गइरहेछ।
ऊ त्यही त हो, जेनिफले आफ्नो बाउसँग रुए करायो झगडा गरेर सिसा झन्डै फुटाइदिएन अरे झ्यालको गरेर पुरै मस्त बनायो। हामी चाहिँ केही टिकटक भिडियो बनाउनको लागि सुटको लागि हामी चाहिँ तयार भइरहेको छौँ। यो ब्याकग्राउन्ड म्युजिक भएको कारणले चाहिँ मैले यसमा फेरि म्युट गरिदिएको छु र भोइस ओभर गरिरहेको छु। टिकटक बनाउनको लागि सागरले यहाँ कोरियोग्राफ गर्दैछ केही कुरा।
अब सरी, म यो लेभल चाहिँ फिट गर्नु होइन।
ब्याकग्राउन्ड म्युजिक भएको कारणले चाहिँ मैले यसको भोइस चाहिँ म्युट गरिदिएको छु, किनकि ब्याकग्राउन्ड म्युजिकमा कपिराइट लागिदिन्छ युट्युब च्यानलमा। सो त्यही भएर चाहिँ कोरियोग्राफ गरिरहेछ। पछि गएर मुस्ताङहरूको सबै सर्टहरू जोडेर हाल्छु भनेर यो चाहिँ मैले सर्ट्समा हाल्छु, यो चाहिँ सबै जोडेर हेर्न सक्नुहुन्छ तपाईँहरू। रमाइलो गरिसकेपछि हामीहरू चाहिँ अब लुगा प्याकिङहरूतर्फ गर्न लाग्यौँ। दाजुभाइले नै मिलेर सबै लुगा यो ठुलो ब्यागमा चाहिँ मेरो सागरको सबै सामान चाहिँ मैले मिलाएँ। सागरको काम चाहिँ सबै सामान दिने, मैले चाहिँ मिलाउने काम गरेँ र दाजुभाइ मिलेर चाहिँ सबै लुगा मुस्ताङको ट्रिपको लागि चाहिँ जे जति छ सबै लुगाहरू एउटा एउटा प्याकेट प्लास्टिकमा हालेर प्याक गऱ्यौँ। किनभने मनाङ मुस्ताङ जाने बाटोमा, पोखरा जाने बाटोमा कतिखेर पनि पानी परेर हामीले सबै लुगा ड्यामेज नहोस् भनेर चाहिँ सबै लुगाहरू हामी के गर्यौँ, प्लास्टिकमा हालेर एउटा एउटा प्लास्टिकमा हालेर सबै प्याक गऱ्यौँ। लुगा प्याक भइसकेपछि हाम्रो दाजुभाइको हामी दाजुभाइ नै सुत्यौँ। गुड नाइट गाइज, भोलि भेटौँला।